पनि चाहिँ जिम्मेवार मान्छे, पार्टीका जिम्मेवार मान्छेहरू कहीँ गएको देख्नु भएको छ? कुनै पार्टीमा अर्को पार्टीमा गएको थाहा पाउनु भएको छ? तपाईँले सुन्नु भएको छ? कोही छैन। यो अर्को पार्टीमा जाने भनेका मान्छेहरू त कस्ता मान्छेहरू भने जुन पार्टीमा चाहिँ हिजो चाहिँ पार्टीमा काँग्रेस कम्युनिस्ट यहीँबाट जाने हो नि त मान्छेहरू त जानु त त्यो पार्टीमा होइन र, अरूबाट बाहिरबाट आएर त यहाँ त तपाईँको होइन, यही काँग्रेस कम्युनिस्टभित्रबाट गएका मान्छेहरू छन् त्यहाँ। त काँग्रेस कम्युनिस्टबाट कस्ता मान्छेहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ गएका छन् भन्नुहुन्छ भने जसले हिजो काँग्रेस र कम्युनिस्टको चाहिँ त्यसमा अपर्च्युनिटी नै पाएनन्, त्यो ताकतै राखेनन् उनीहरूले, त्यो ताकतै छैन उनीहरूसँग। न त्यो ताकत भएको भए त ती काँग्रेस र कम्युनिस्टमा लडेर पद लिएर तपाईँको हामी जस्तो गरेर तपाईँको भिडेर तपाईँको बसिहाल्थे नि। अब आउने चुनावमा उहाँहरू आफै पाखा लागिहाल्नुहुन्छ, आफै साइड लागिहाल्नुहुन्छ, त्यस्तो क्यारेक्टर गरेर हिँड्नुभयो भने होइन। जनता अब हिजोको जस्तो तपाईँको चाहिँ त्यो म इन्डियामा तपाईँको एउटा चाहिँ मैले पहिला देख्थेँ त्यो चाहिँ दैत्य करो दैत्य करो भन्दै भोट जति सबै दैत्य करो गर्थे। अब यो नेपालमा त्यो चल्दैन।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली काँग्रेस मेचीनगरका सभापति सुदय पनेरू अर्थात् सुवेश कुमार, सँगसँगै उहाँ पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर मेचीनगर नगरपालिकाले ल्याएको पछिल्लो यो आर्थिक वर्षको विकास भनौँ अथवा नीति कार्यक्रम यही विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ कि नगरपालिकाले यसपटक पनि गत वर्ष जस्तै विकास नीति कार्यक्रम होइन, यो नगरको विकासका लागि एउटा बजेट लिएर आइरहेछ। विगतका विकासका चाहिँ जति पनि हाम्रा यात्राहरू छन् ती यात्रालाई पछाडि फर्केर हेर्दा आउने दिनको यात्रामा नगरको विकास निर्माणका लागि नगरपालिका अथवा मेची नगरले ल्याएको यो नीति कार्यक्रम, यो नीति बजेट भनौँ अथवा यो विकासको बजेट भनौँ न, यो अवधारणा तपाईँलाई कस्तो लागिरहेछ भन्नु त?
धन्यवाद तपाईँलाई। मैले तपाईँसँग योभन्दा अगाडि पनि मैले तपाईँसँग चाहिँ कुरा गर्दै जाँदै गर्दाखेरि मैले बार बार भनेको छु, यो जनताले चाहिँ तपाईँको यसपटक चाहिँ हाम्रो चाहिँ गोपाल बुढाथोकीको नेतृत्वलाई तपाईँको चुनाव जिताएर पठाएका छन्, मलाई पठाएका छन्। मैले बार बार भनेको छु, मैले त्यति कुरा, मैले त्यति यो विषयमा मैले त्यति चासो पनि राख्दिनँ। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यति चासो पनि राख्दिनँ। तर चाहिँ जनतालाई प्रत्यक्ष लाभान्वित हुने, जनता चाहिँ तपाईँको स्थानीय तहको कुरा गरिरहेछौँ हामी। जनतालाई प्रत्यक्ष लाभान्वित हुने हरेक कुरामा चाहिँ तपाईँको जनताले प्रत्यक्ष त्यसबाट चाहिँ प्रफिट हुने खालको चाहिँ बनाएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। अब ठुल्ठुलो कुराहरू, ठुल्ठुलो बजेटहरू, ठुल्ठुलो कुराहरू निर्माण गर्न नगरपालिकाले त्यति सक्दैन। तर चाहिँ तपाईँको चाहिँ जनताले प्रत्यक्ष लाभान्वित हुने, जनता प्रत्यक्ष लाभान्वित हुने चाहिँ बजेट गरे भए चाहिँ राम्रो हुन्थ्यो। अब अझै पनि वार्डहरूले तपाईँको चाहिँ छुट्याइसकेका छैनन्, वार्डमा बजेट चाहिँ तपाईँको दिएका छन्, वार्डमा बजेटहरू त्यस्तो गरिसकेका पनि छैनन्। कुनै कुनै वार्डहरू अब यिनीहरूले तर्किँदैछन् होला। हामीले आशा गर्ने के भने जनताको सेवामा समर्पित मान्छे आफू पनि भएको कारणले गर्दा जनताले प्रत्यक्ष लाभान्वित हुने, तपाईँका चाहिँ किसानका हकमा कुलोहरू, तपाईँका चाहिँ किसानमा खेती किसान गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको पानीको चाहिँ सिँचाइको सुविधाका कुराहरू, किसानमा अहिले तपाईँको जस्तोसुकै जेसुकै भने कृषि प्रधान देश भएको नाताले किसानहरू उनीहरूले किसानलाई प्रत्यक्ष लाभान्वित हुने कुराहरू, बाटाघाटाहरू जहाँ चाहिँ तपाईँको चाहिँ झोपडी पुग्ने बाटाघाटाहरू जहाँ चाहिँ प्रत्यक्ष जनताहरू यति यति हिलोमा, यो बर्खाको हिलोमा तपाईँको हिँडिरहेको हामीले देखेका छौँ, त्यस्ता ठाउँहरूमा चाहिँ विशेष तपाईँको चाहिँ जब प्रत्यक्ष जनता लाभान्वित हुने काम गर्नु पर्यो जस्तो लाग्छ मलाई।
जस्तो विगतलाई हेर्दाखेरि चाहिँ त्यस्ता खालका काम होलान् कि नहोलान् त अब आउने दिन?
अब यस्तो छ, यो तपाईँको चाहिँ मैले चाहिँ भनेको छु, अब विगतलाई पनि तपाईँको बजेट हामीले विगतको बजेट पनि हेऱ्यौँ, त्यस्ता खासै तपाईँको चाहिँ एउटा हुन्छ नि जनताले गर्ने त्यस्तो अब हामीले एउटा ठोस कामहरू हामीले त्यस्तो देखिरहेका छैनौँ होइन। अब एउटा राम्रो काम जनताले प्रत्यक्ष हुने काम विगतमा त अब के नै गयो के छ होला, तपाईँको नियमित प्रक्रिया हो यो विकास निर्माणको कुरामा। मलाई आफूलाई एउटा कुरा लागेको कुरा चाहिँ के हो भने जबसम्म तपाईँको चाहिँ जनता कतिखेर चाहिँ खुसी हुन्छन्, जनता कतिखेर खुसी हुन्छन् भन्दै गर्दाखेरि चाहिँ जनप्रतिनिधि जनताले चुनेर पठाउँछन्, अनि जनप्रतिनिधि चुनेर जनताले पठाएको काममा हिजो भोट माग्दै जाँदा जनतासँग प्रत्यक्ष भेटघाट गर्दै जाँदै गर्दाखेरि जनतालाई विभिन्न किसिमका कुराहरू बोलिएको हुन्छ। त्यो कुरा तपाईँको चाहिँ ठ्याक्कै चाहिँ जनप्रतिनिधि आएर ड्याङ्गै सही गर्दाखेरि चाहिँ त्यो काम भयो भने जनता सबै खुसी हुन्छन्। अब तपाईँको चाहिँ त्यो गर्ने कानुन छैन। जनतालाई तपाईँको एउटा कुरा हुन्छ, तपाईँको वडाध्यक्ष, म हिजो निवर्तमान वडाध्यक्ष पनि हो, मैले चाहिँ वडाध्यक्ष भएर तपाईँको वार्डमा ल यो काम गर्नुपर्छ भनेर सिफारिस गरेर सबै डकुमेन्ट पठाएर तपाईँको नगरपालिका पठाए, नगरपालिकामा त्यो काम हुँदैन। भनेको मतलब के भने जनप्रतिनिधिले चाहेको काम हुने हो भने चाहिँ जनता खुसी हुन्छन्, जनता खुसी हुन्छन्। जनप्रतिनिधिले सोचे अनुसारै कुरा गर्न पायो भने खुसी हुन्छन्। तर यहाँ त अब तपाईँको त कानुन बाध्य छ, एउटा कुरा भनेर पठायो, यहाँ तपाईँको चाहिँ मिल्दैन कानुन, जनतामा एउटा कुरा बोलिएको हुन्छ। त्यसकारण चाहिँ अब मलाई लागेको कुरा जनता नै हो, जनता नै हो। जनता खुसी बनाउनलाई चाहिँ जनताको प्रत्यक्ष लाभान्वित हुने कामहरू चाहिँ नगरपालिकाले चाहिँ नीति नियममा पनि त्यस्तै कुराहरू हालेर
जस्तो नि यो बजेट निर्माण गर्दाखेरि चाहिँ नगरपालिकाले भनौँ न स्थानीय सरकारले स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूलाई बोलाएर कसरी जाँदाखेरि चाहिँ अझ राम्रो होला भनेर सल्लाह पनि गर्ने गरेको छ।
अहिलेसम्म चाहिँ त्यो छैन, अहिलेसम्म छैन त्यो होइन, हामीलाई बोलाएको पनि छैन। हामीलाई अहिलेसम्म तपाईँको यो अब तिनचोटिको बजेट भयो होला, चारैचोटिको बजेट भयो होला, तिनचोटि कि चारचोटि, यो जाँदाखेरि चारचोटिको बजेट हुन्छ। हामीलाई आजसम्म राजनीतिक दलहरूलाई त्यसरी बजेटको विषयमा बोलाएको छैन।
जस्तो नि तपाईँ हिजोको जनप्रतिनिधि आज समग्र मेची नगरको विकास निर्माणका लागि चाहिँ यी कामहरू चाहिँ भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई चाहिँ यहाँ चाहिँ नगरमा चाहिँ मेची नगरभित्र चाहिँ यो यो कामहरू चाहिँ हुनुपर्थ्यो भन्ने चाहिँ के लागेको छ भन्नु?
अब सबभन्दा विकास निर्माणमा प्रत्यक्ष देखिने चाहिँ कुराहरू भनेको शिक्षा, स्वास्थ्य, बाटाघाटा यही नै हुन् नि त होइन, यही नै हुन्। यो कुरा चाहिँ शिक्षा, स्वास्थ्य र चाहिँ बाटाघाटाको विषयमा चाहिँ नगरपालिकाले अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब अरू भनेका कुराहरू तपाईँको पार्कहरू भयो, यी विभिन्न कुराहरू विकासका यी कुराहरू त पैसा आयो पैसा छ भने गर्दा पनि हुन्छ, तर पहिलो प्राथमिकतामा शिक्षा र स्वास्थ्य र बाटाघाटाहरूलाई चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाले व्यवस्था गर्न सक्यो भने जनताले त्यो कुरा चाहिँ प्रत्यक्ष अनुभूति गर्न सक्छन् कि जस्तो लाग्छ मलाई।
कतिपय नागरिकको एउटा गुनासो के हुन्छ भने भोट माग्न जाँदाखेरि जनप्रतिनिधिमा उम्मेदवार बन्दा भनौँ न भोट माग्न जाँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ त्यो गर्छौँ भनेर भाषणमा गर्छन्, जब जितेर आइसकेपछि भनेको सादा जनप्रतिनिधि बन्नुपर्ने ठाउँमा पार्टीका जस्ता जनप्रतिनिधि बन्छन् भनेर तपाईँ कति बन्नु भइरहेछ पहिला?
त्यो त अब त्यो होइन, म त तपाईँले अहिले पनि मलाई बुझ्नुहुन्छ, 10 नम्बर वार्डमा तपाईँले अहिले पनि जानुभयो भने तपाईँ हुन्छ, तपाईँको मेरो घरमा अहिले पनि बिहान तपाईँलाई म नुहाइधुवाइ नगरिकन तपाईँको थपक्क टाइममा पहुँचेको मान्छे हो म। तपाईँको घरमा मान्छे दुई चारजना मान्छे अझै पनि तपाईँको हिजोको वडाध्यक्ष मान्छेले अझै पनि मलाई देखिरहेछन्, अझै पनि मलाई देखिरहेछन् तपाईँको चाहिँ। त्यस कारण म तपाईँको एउटा जनप्रतिनिधि हुन्जेलसम्म मैले कसैलाई वार्ड नम्बर 10मा तपाईँ अहिले पनि गएर बुझ्न सक्नुहुन्छ, मैले यो पाका यो मान्छे यसको, यो मान्छे यसको कसैको कहिले पनि गरिनँ पनि, र त्यो गर्नु पनि हुँदैन। एउटा साँचो मान्छेले, तपाईँको राम्रो मान्छेले, राजनीति गर्ने राम्रो मान्छेले हिजो राजनीति गर्दा चुनाव जित्नुभन्दा अगाडि कुनै पार्टीको भएर तपाईँको चुनाव लडियो होला, तर जब चुनाव जितिसकेपछि सबै जनताको प्रत्यक्ष सबै जनताको हुनुपर्छ जस्तो नि मलाई लाग्छ। र त्यो मेरो क्यारेक्टर हिजो पनि छैन, अहिले पनि छैन र भोलि पनि हुने छैन।
अहिले भइरहेका जनप्रतिनिधिहरूमा चाहिँ त्यो खालको स्वभाव तपाईँ देख्नुहुन्छ कि अलिक दलगत स्वभावै जस्तो लाग्छ?
अब हेर्नु, म एउटा जनप्रतिनिधि भएको नाताले, हिजो पनि जनप्रतिनिधि भएको नाताले मान्छेको आफ्नो आफ्नो क्यारेक्टर छ, आफ्नो आफ्नो चरित्र छ। कोही मान्छेले त्यस्तो गरे भने अब आउने चुनावमा उहाँहरू आफै पाखा लागिहाल्नुहुन्छ, आफै साइड लागिहाल्नुहुन्छ, त्यस्तो क्यारेक्टर गरेर हिँड्नुभयो भने होइन। जनता अब हिजोको जस्तो तपाईँको चाहिँ ए त्यो म इन्डियामा तपाईँको एउटा चाहिँ मैले पहिला देख्थेँ त्यो चाहिँ दैत्य करो दैत्य करो भन्दै भोट जति सबै दैत्य करो गर्थे। अब यो नेपालमा त्यो चल्दैन। अब तपाईँ नेपालमा जनताहरू सबै बाठा छन्, तपाईँको हेर्नुहोस् जनताहरू तपाईँको बाठा पनि छन्, जनताहरू प्रत्यक्ष तपाईँको हेर्नुहुन्छ भने धनी पनि छन्, तपाईँको जनता तपाईँको चाहिँ एकदम सब सुझबुझ राख्ने जनता छन्। अनि त्यस्तो तपाईँको चाहिँ गर्न थाले, हिजो चाहिँ जनताको मत लिएर चाहिँ चुनाव जितेर चाहिँ अहिले दायाँ बायाँ गर्न थाले, कमी कमजोरी गर्न थाले, यो पार्टी र ऊ पार्टी छुट्याउन थाले भने त्यो जनप्रतिनिधि भोलिको दिनमा आफै चाहिँ तपाईँको सेलाएर जान्छ।
तपाईँले नि जस्तो यी कुरा गरिराख्दाखेरि नगरलाई भनौँ न एउटा निश्चित लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि दीर्घकालीन विकास, दिगो विकास, तपाईँले भने जस्तै शिक्षा स्वास्थ्यका यी विविध कार्यक्रमका लागि चाहिँ तपाईँहरू नगरपालिकामा प्रत्यक्ष रूपमा नभए पनि यहाँका राजनैतिक दलहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ, तपाईँहरूको पार्टी चाहिँ के गर्दैछ भन्नु त?
अब मैले त तपाईँलाई बार बार भन्ने गरेको राजनीति भनेको जनताको सेवा हो। अहिले तपाईँको चाहिँ नेकपा एमालेको नेतृत्वमा तपाईँको दुई तिहाई बहुमत ल्याएर तपाईँको त्यहाँ चाहिँ बस्नु भएको छ। उहाँहरूले हामीले जतिसुकै जेसुकै डेलिगेसन जाउँ, हरेक कुरा जाउँ, उहाँहरूले आफ्नो तरिकाले आफ्नो स्टाइलले नै बजेट बनाउनुहुन्छ। उहाँले जतिसुकै हामीले गएर त्यहाँ भने पनि होला, एक दुईवटा कुरा तपाईँ तलमाथि होला, बोलाउनु भयो भने त्यो पनि सरसल्लाहमा बोलाउनु भयो भने अहिलेसम्म हामीलाई बोलाएको छैन, नगरपालिकाले हामीलाई बोलाएको छैन। तर चाहिँ तपाईँको उहाँहरूले जाँदै गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ यो कुरा गर यो कुरा गर भनेर हाम्रो अर्थ पनि राख्छ जस्तो लाग्दैन, किन दुई तिहाई बहुमतले उहाँहरूले चुनाव जित्नु भएको छ अनि आफूले सल्लाह गरेर आफ्ना पार्टीको गर्नु भएको छ।
त्यसमाथि पनि तपाईँहरूले बिचमा 6 दल बनाएर चाहिँ धेरैचोटि ज्ञापन पत्रहरू पनि बुझाउँदै जाँदा पनि खासै सुनवाई पनि भएन।
गऱ्यौँ हामीले गऱ्यौँ, भएन र त्यस पछाडि तपाईँको चाहिँ मैले त त्यतिखेर पनि तपाईँलाई मैले भनेको थिएँ, यहाँ गएर यिनीहरूलाई गएर डेलिगेसन गरेर तपाईँको बुझाउनु भनेको यिनीहरूलाई सच्याउनु हो, किन बेकारमा यहाँ बिग्रियो भनेर देखाइदिनु पर्ने हो, त्यो देखाएको त्यो ठाउँमा गएर बरु जनतासँग प्रत्यक्ष गएर कुरा गरेर जनताका कुराहरू लिएर आएर नगरपालिकाले यसो गर यसो गर भनेर तपाईँको हिँड्नु नि बेस्ट हुन्छ जस्तो लाग्छ।
यहाँ बिग्रियो भनेर चाहिँ
अब बार बार गएर बार बार उहाँहरू यता जनप्रतिनिधि भएका सारा मान्छे जनताबाट दुई तिहाई बहुमत दिएर जित्नुभएको, जनताले भोट दिएर जिताएका मान्छेलाई बार बार गएर किचिच गरेर एकचोटि तपाईँको देखाइदिने काम हो। बार बार उहाँहरूलाई गएर भनिराख्नु, किनभने हिजो आफू पनि जनप्रतिनिधि थिएँ म, हिजो म जनप्रतिनिधि भएको बेला मलाई पनि आएर त्यसरी गऱ्यो भने राम्रो हुँदैन थियो। त्यसकारण चाहिँ मेरो त विचार तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, म यो बार बार गएर यो डेलिगेसन बरु जनतामा जाउँ, जनतामा जाने, जनतामा गएर काङ्ग्रेसका कुराहरू राख्ने, काङ्ग्रेसले हिजो यसो गरेको थियो, विमल आचार्य हुँदाखेरि यसो गर्नुभएको थियो, अहिले यसो गर्नुभएको थियो, यहाँ गर्नुभएको थियो, यो भएको छैन भनेर जनतामा प्रत्यक्ष जनतामा गएर सङ्गठन बढाउने काममा लाग्नु नि, आफ्नो सङ्गठन बढाउने काममा लाग्नु नि बेटर हुन्छ। त्यहाँ गएर बार बार गरेर, त्यहाँ गएर बार बार किचिच गरेर उहाँहरूले आफ्नो स्टाइलले आफ्नो तरिकाले उहाँले हिजो कसरी जनतालाई भनेको कुरा चाहिँ गर्न दिनु नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब म तपाईँसँग नगरको तपाईँ सभापति पनि भएको पार्टीको हिसाबले जस्तो राजनैतिक रूपमा भन्नुपर्दा नि मेचीनगरमा नेपाली काँग्रेसको सङ्गठन कस्तो छ भन्नु त?
हो, मेचीनगरमा काङ्ग्रेसको सङ्गठन एकदम राम्रो छ, एकदम राम्रो छ। मैले यो कुरा तपाईँको हिजो अस्ति भर्खरै हाम्रो महामन्त्री आउनु भएको थियो, महामन्त्री आउँदाखेरि महामन्त्री आउला एउटा कार्यक्रम भएको थियो, मैले त्यहाँ पनि महामन्त्री सबैजनालाई भने सङ्गठन एकदमै राम्रो छ, तर सङ्गठन राम्रो छ भनेर नेताहरू तपाईँको चाहिँ काङ्ग्रेसमा तपाईँको चाहिँ वडा समितिदेखि लिएर तपाईँको केन्द्रीय समितिसम्म समिति छन्। तपाईँका वडा सभापति, वडा समिति चाहिँ त्यस पछाडि तपाईँका पार्टीका क्षेत्रीय प्रतिनिधि, तपाईँका चाहिँ पार्टीका महाधिवेशन प्रतिनिधि, पार्टीका प्रदेश प्रतिनिधि, पार्टीका नगर पदाधिकारी, यी सबै तपाईँको नेता हुन् नि त। नेता हुनलाई हिजो चाहिँ अधिवेशनमा भाग लिएर नेता भएका हुन् नि त। उहाँहरू सबैको जिम्मेवारी हो नि त, पार्टीको सभापतिको मात्रै जिम्मेवारी होइन नि त। पार्टीको सभापतिले मात्रै पार्टी चलाउने भन्ने कुरा होइन नि त। नेतृत्वमा बसेका नेताहरूको काम चाहिँ के त? मैले भन्नु खोजेको कुरा सबै मान्छे चाहिँ आफ्नो इमान्दारीपूर्वक चाहिँ तपाईँको जनताको सेवामा इमान्दारीपूर्वक म चाहिँ काङ्ग्रेसको राजनीति गर्दैछु, मैले सङ्गठन बढाउनुपर्छ भनेर इमान्दारपूर्वक सबै लाग्ने हो भने काङ्ग्रेसको सङ्गठन तपाईँको चाहिँ कोहीसँग यो गठबन्धन सङ्गठन आवश्यकै छैन काङ्ग्रेसलाई। पार्टीले अन्तिम आरमा हिजो पनि तपाईँको गठबन्धन गरेर तपाईँको चाहिँ एउटा चाहिँ समस्या चाहिँ ल्यायो, तपाईँको देख्नु भएको छ हिजो चुनावका बेला पनि। त्यसकारण कोहीसँग जाने कामै छैन। काङ्ग्रेस पार्टीको सङ्गठन एकदम बलियो छ। म त तपाईँको गाउँ गाउँमा गल्ली गल्लीमा हिँडेको छु, मैले कहीँ पनि त्यस्तो नराम्रो कुराहरू देखेको छैन। तर नेतृत्व त परिवर्तन हुनु, नेतृत्व त तपाईँको चाहिँ जनताका सुख दुःखमा, जनताका अप्ठ्यारामा गएर चाहिँ ए कार्यकर्ता चाहिँ नेताहरू चाहिँ चोक बजारमा मात्रै बसेर भएन नि, गाउँ गाउँमा छिर्नु पऱ्यो नि। मैले कतिसम्म अनुभूति गरेको छु भने गाउँमा जनता जाँदै गर्दाखेरि, गाउँमा मान्छे हामी जाँदै गर्दाखेरि गाउँका कार्यकर्ताहरू धेरै खुसी हुन्छन्। उनीहरूलाई हामी कहाँबाट ए नगर सभापति आउनुभयो भन्छन्, यही पार्टीको नेता आउनुभयो भन्छन्। त्यसकारण मैले मेरो भनाइ के भने सङ्गठनमा जति पनि मान्छे लाग्छन् चलायमान बन्नु पऱ्यो। सङ्गठनका मान्छेहरू प्रत्यक्ष रूपमा चाहिँ गाउँ गाउँमा गएर जनतासँग प्रत्यक्ष कुराहरू गर्नु पर्यो, गाउँका सुख दुःखमा साथ दिनु पर्यो, बोलिदिनु पर्यो। केही पनि ठुलो कुरा छैन, बोलिदियो भने पनि हुन्छ। त्यसकारण म त तपाईँको मेचीनगरको 15वटै वार्डमा तपाईँको म दिनमा एकचोटि तपाईँको पुगेको हुन्छु, म एउटा एउटा वार्डमा पुगेकै हुन्छु म। त्यसकारण मैले जहाँ पनि जाँदै गर्दाखेरि मैले सङ्गठन त्यस्तो कच्चा सङ्गठन नराम्रो देखेको छैन। काङ्ग्रेसको सङ्गठन एकदम बलियो छ, तर नेताहरूमा अलिकति तपाईँको हाम्रो पार्टीमा अलिकति तपाईँको दायाँ बायाँ यो कुरा चाहिँ बसेर गफ गर्ने, चिया खाने गफ बढी छ, त्यो पनि अब बिस्तारो बिस्तारो तपाईँको सिद्धिँदैछ।
अलिकति चोकमा बसेर गफ गर्नेको सङ्ख्या चाहिँ बढेकै छ।
किनभने अब देख्दैछ नि त मान्छेले। अब तपाईँको फेरि अब काङ्ग्रेसको अधिवेशन पनि आउनु लागेको छ। अब तपाईँको चाहिँ समयले त यो 4 वर्ष यो मङ्सिरमा भन्छ, तर अब चाहिँ 1 वर्ष थप्ने चाहिँ तपाईँको हाम्रो चलन छ। त्यो 1 वर्ष सभापतिलाई चाहिँ तपाईँको चाहिँ अधिकार पनि दिएको कुराले अब अर्को वर्ष त अधिवेशन होला। त्यस कारण अहिलेदेखि नै तपाईँको चाहिँ नेतृत्वहरू चाहिँ चलायमान हुँदैछन्, हुनुपर्छ पनि जस्तो लाग्छ मलाई, होइन?
तर नि बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन आइरहिरहेछ नि, यसमा त एमालेका पनि हिजो अस्ति पनि देखियो केही चाहिँ चिनिएका नेताहरूले पनि पार्टी छोडे त्यसैमा जाने अरे भन्दैछन्, अरू यसमा यसो त
हजुर हजुर, तपाईँले सुन्नुहोस् न, यो मेचीनगरको कुरा गर्नुपर्छ। मैले मेचीनगरको कुरा गर्नुपर्छ। मेचीनगरमा कुनै पनि चाहिँ जिम्मेवार मान्छे, पार्टीका जिम्मेवार मान्छेहरू कहीँ गएको देख्नु भएको छ? कुनै पार्टीमा अर्को पार्टीमा गएको थाहा पाउनु भएको छ? तपाईँले सुन्नु भएको छ? कोही छैन। यो अर्को पार्टीमा जाने भनेका मान्छेहरू त कस्ता मान्छेहरू भने जुन पार्टीमा चाहिँ हिजो चाहिँ पार्टीमा काङ्ग्रेस कम्युनिस्ट यहीँबाट जाने हो नि त मान्छेहरू त जानु त त्यो पार्टीमा होइन र, अरूबाट बाहिरबाट आएर त यहाँ त तपाईँको होइन, यही काङ्ग्रेस कम्युनिस्टभित्रबाट गएका मान्छेहरू छन् त्यहाँ। त काङ्ग्रेस कम्युनिस्टबाट कस्ता मान्छेहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ गएका छन् भन्नुहुन्छ भने जसले हिजो काङ्ग्रेस र कम्युनिस्टको चाहिँ त्यसमा अपर्च्युनिटी नै पाएनन्, त्यो ताकतै राखेनन् उनीहरूले, त्यो ताकतै छैन उनीहरूसँग। न त्यो ताकत भएको भए त ती काङ्ग्रेस र कम्युनिस्टमा लडेर पद लिएर तपाईँको हामी जस्तो गरेर तपाईँको भिडेर तपाईँको बसिहाल्थे नि त्यही पार्टीमा। किन एउटा चाहिँ बार बार पार्टी फेरिरहनु, बार बार पार्टी, एउटा चाहिँ राम्रो सुझबुझ भएको मान्छेले बार बार पार्टी फेर्दा यहाँ पार्टी नराम्रो कुन पार्टी होला र? तपाईँ आफै भन्नुहोस्, पार्टीको विचार, पार्टीको सिद्धान्त कुन पार्टीको नराम्रो छ?
अनि पुरानाले काम गरेनन् भनेर अब नयाँ खोज्ने पनि भन्ने
अनि नयाँ तपाईँको नयाँ खोजेको हिजो तपाईँले हिजो हामीले यस्तो नयाँ खोज्दाखेरि चाहिँ देखेनौँ, तपाईँको चाहिँ एमाले र काँग्रेस थियो, तपाईँको चाहिँ काँग्रेस र एमाले सरकार चलाएर बसेको थियो, बिचमा माओवादी आयो, माओवादीलाई यो एमाले र काँग्रेसले केही गरेन भनेर माओवादीले के के नगर्छ भनेर दुई तिहाई बहुमत दिएको होइन र माओवादीलाई, होइन र? त्यत्रो तपाईँको चाहिँ सारा संसार तपाईँको चाहिँ एउटा युद्ध गरेर सारा संसार गरेर जनतालाई चाहिँ एउटा उत्यो गरेर गएको मान्छेलाई दिएको होइन र? त्यस कारण के भने मैले भन्न खोजेको कुरा कुनै पनि पार्टी खराब भएन, पार्टी खराब भएन, मान्छेको विचार, पार्टीको विचार, पार्टीको सिद्धान्त कुनै पनि खराब छैन। व्यक्ति खराब भए, व्यक्ति खराब हुँदै जाँदै गर्दाखेरि चाहिँ भर्खर भर्खर आएर चाहिँ उनीहरूको पार्टीमा फटाफट मान्छे जाँदैछन्, भोलि सबैले धोका पाउँछन्। तपाईँको आजै हेर्नुहोस्, तपाईँको अझ कुन कुन पार्टी भन्नु हो तपाईँले अघि?
राष्ट्रिय स्वतन्त्र।
राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको आज हेर्नुहोस् तपाईँको गनाउन थालिसकेको अवस्था छ। उहाँ चाहिँ तपाईँको रवि लामिछानेको त्यो हालत छ। अहिले तपाईँको डिपी अर्याल तपाईँको चाहिँ सुन्दैछु कलकत्ता गएर बसेका छन् अरे, तपाईँको यी यस्ता यस्ता कुराहरू सबै सुन्दैछन्। अनि मान्छेले नयाँ पार्टीलाई छान्नु भनेको त आफू ब्याक हुनु, आफू आफ्नो ठाउँ सबै कुराहरू ब्याक हुनुभयो। किनभने हामी जतिका मान्छे काँग्रेसमा हिजो तपाईँको 46 सालदेखि लागेको मान्छे त अझै पर्फेक्ट भइसकेका छैनौँ हामी, अझै पर्फेक्ट हुन बाँकी छ, अझै तपाईँको सिक्दैछौँ, अझै तपाईँको गर्दैछौँ। केही सिक्दै नसिकेका, केही जान्दै नजानेका, काहीँ तपाईँको त्यस्ता अनुभूति नभएका मान्छे गएर चाहिँ पार्टीमा त्यहाँ गएर चाहिँ बसेका छन्। अहिले तपाईँले देख्न पनि सक्नुहुन्छ, है मेचीनगरमा एमालेका कुनै ठुलो नेता गएका छन्, काँग्रेसका कुनै ठुलो नेता गएका छन्, त्यहाँ सिट पाएका नेताहरू गएका छन्, काँग्रेसबाट पद छोडेर चाहिँ यो पद छोडेर गए भन्ने पाएका छन्, गएको छन् छैनन्। को गएका छन् भन्दाखेरि सक्रिय सदस्य त थुप्रो छन् नि त, थुप्रो छन् सक्रिय सदस्य गयो होला। त्यसकारण के भने कुनै पनि ठाउँ काँग्रेस र एमाले माओवादीको अहिलेका हिजोको चाहिँ स्थायी पार्टीहरू चाहिँ छोडेर जाने मान्छेहरू के हो भने मैले बुझ्दै गर्दाखेरि काँग्रेसमा तपाईँको चाहिँ ठाउँ पाएनन्, एमालेमा ठाउँ नपाए, त्यतिकै बसेर नि कहिले पनि तपाईँको चुनाव लड्दा पनि जहिले पनि हार्ने, त्यस्ता किसिमका मान्छेहरूको बाहुल्यता मैले चाहिँ अहिले त नयाँ पार्टीमा मैले देखेको छु।
जस्तो नि तपाईँकै विषयमा कुरा गर्दा नेवी सङ्घमा मलाई लाग्छ मैले पाएको जानकारी अनुसार अहिलेका तपाईँकै पार्टीका महामन्त्री गगन थापासँगैको तपाईँको सहकार्य हो होइन? आज तपाईँ मेचीनगरको सभापतिमा मात्रै हुनुहुन्छ, यत्तिका वर्षसम्म तपाईँ नेवी सङ्घ हुँदै नेपाली काङ्ग्रेसमा निरन्तर रहँदा पनि तपाईँले आफ्नो पार्टीभित्रका चाहिँ कमी कमजोरीहरू औँल्याउँदा तपाईँको पार्टीमा पनि देखिन्छ नि त, शेखर गुट अरे, देउपा गुट अरे, सिटौला गुट अरे, तपाईँ के भन्नुहुन्छ
एकदम एकदम मैले यो कुरा बार बार भनेको छु, पार्टीमा भएका कुरा कमी कमजोरीहरूको विषयमा बार बार मैले भन्ने गरेको छु।
तपाईँ अलिक स्पष्ट पनि भन्ने मान्छे।
एकदम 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 पार्टीमा भएका कुराहरू मैले बार बार यो कुराहरू भनेको छु। पहिलो सुरु तपाईँको पार्टीको सक्रिय सदस्य, म अलिकति तपाईँको अलिक जोड्न चाहेँ, पार्टीको सक्रिय सदस्य, पार्टीको सक्रिय सदस्य जतिखेर मैले लिएको थिएँ, जतिखेर मैले पार्टीको सक्रिय सदस्य लिन चाहेको थिएँ 46 47 सालतिर 48 सालतिर होला, तपाईँको चाहिँ वडा नम्बर 2 मा जम्मा 17 जना तपाईँको पार्टीको सक्रिय सदस्य थिए। सक्रिय सदस्य लिनको लागि पार्टीमा एकदमै तपाईँको चाहिँ लडाइँ हुन्थ्यो, तपाईँको लडाइँ हुन्थ्यो। अहिले तपाईँको त्यो पार्टीमा त्यो सक्रिय सदस्य लिनका लागि मेरो आँखाबाट आँसु आएको छ, मलाई दिएन अरे भने मैले सुने, मेरो आँखाबाट आँसु आएको छ। अहिले पार्टीको सक्रिय सदस्य तपाईँको जहाँ पनि पाएको छ, जसलाई पनि पाएको छ, जसलाई पनि दिएको छ, सबै दिएको छ। हेर्नुहोस् है, सङ्गठन कहाँबाट बिग्रिन्छ भन्दाखेरि यो सक्रिय सदस्यलाई पनि अलिकति परिमार्जन गर्नु पर्यो होइन। सक्रिय सदस्यलाई अलिक सस्तो भयो जस्तो कि तपाईँको सक्रिय सदस्य।
अलिक सस्तो भए जस्तो।
अनि मैले हरेक नेताहरू आउँदाखेरि मैले यो कुरा बार बार मैले राखिरहेको छु होइन। अब गुटका कुरा छन्, सक्रिय सदस्य चाहिँ तपाईँको जसलाई पाए त्यसलाई दिएर भएन, अब जो सक्रिय हो त्यसलाई दिनु पऱ्यो क्या पार्टीले, अनि दिनु पऱ्यो। त्यस पछाडि तपाईँको चाहिँ अहिले तपाईँको यो गुटको कुरा निकाल्नुभयो, गुटको कुरा तपाईँको अधिवेशन हुन्छ, अधिवेशन हुँदै गर्दाखेरि कुनै कुनै ठाउँमा सर्वसम्मत हुन्छ, कुनै कुनै ठाउँमा चाहिँ तपाईँको चुनाव हुन्छ। चुनाव भनेको के भने लोकतान्त्रिक अभ्यास हाम्रो पार्टीको सबभन्दा राम्रो पक्ष भनेकै, सुन्दर पक्ष भनेकै चुनाव हो। हाम्रो पार्टीले जहिले पनि तपाईँको चाहिँ अन्तिम विकल्पमा सर्वसम्मत दायाँ बायाँ भएन भने चुनाव गर भन्छ, चुनाव नै सर्वोत्तम हो जस्तो मलाई पनि लाग्छ। अनि अब चुनावमा तपाईँको अधिवेशनका बेला दुईटा उम्मेदवार भयो भने हामी गुट भन्छौँ, त्यसैले हामी गुट भनेर हामी चाहिँ विकास गर्छौँ। स्वाभाविक रूपमा त्यो तपाईँको मलाई लागेको कुरामा त्यो गुट होइन। त्यहाँ माथि तपाईँको माथि गएर केन्द्रमा गएर शेखर गुट होला, कुन गुट होला, तपाईँको शेरबहादुर देउपा होला, हामी त्यो जान्नौँ, हामी त्यो जान्नु पनि हुँदैन। हामी यहाँ नगरमा बसेका मान्छेले यहाँ गुट सञ्चालन गरेर माथि गुट भयो भनेर होइन। हामी काँग्रेस हो, हिजो चुनाव लड्ने बेलामा त्यहाँ के के दुईजना दुईटा टिम भएर तपाईँको लडे, त्यही गुट आज डिभिजनमा देखिँदैछ। आज तपाईँको हाम्रो लागि त तपाईँको सबै सारा हाम्रो महामन्त्री, यहाँ सबभन्दा पहिला हाम्रो नेता को भन्दा हाम्रो महामन्त्री हाम्रो ठाउँको हाम्रो दाजु आदरणीय दाजु विश्वप्रकाश शर्मा, आदरणीय बच्चादेखि हामीले जानेको होइन, हामीले बच्चादेखि जानेको विश्वप्रकाश शर्मा हाम्रो नेता हो, पहिलो सुरुमा हाम्रो नेता हो। अब त्यस पछाडि अरू जो जो पनि नेताहरू आउँछन्, जोसँग पनि नेताहरू आउँछन्, सबैको लागि हामी बराबरी हो। भोलि हिजो गगन थापा आउनु भएको थियो, हिजो गगन थापा हाम्रो नेता हो, प्रदीप पौडेल आउनु भएको थियो, प्रदीप पौडेल हाम्रो नेता हो, शेखर कोइराला भोलि आउन सक्नुहुन्छ, शेखर कोइराला नेता हो। किनभने त्यो माथि गइसकेको कुरा हामी तल बसेर गरेको कारण यहाँ बिग्रेको, तलको सङ्गठन बिग्रिने नि माथिको हेरेर हो नि त। माथि त तपाईँको चुनावमा के के लड्छन्, कहाँ कहाँ लड्छन्, उनीहरू भोलि अधिवेशनका बेलामा दुईवटा डिभिजन भएर लड्छन्। उनीहरू दुईवटा डिभिजन हुने बित्तिकै हामी पनि तिनीहरूसँगै बाँडिएर आउनुपर्ने भन्ने यहाँ छैन नि त, छ त? छैन नि त। हिजो जे भयो अधिवेशनमा सिद्धियो, अधिवेशन पछाडि सबै काङ्ग्रेस एक हो नि त। हार्नेलाई पनि सम्मान गरेर लिएर जानुपर्छ। हाम्रो पार्टीमा तपाईँको जो चाहिँ तपाईँको सभापतिसँग हार्छन् त्यो वरिष्ठ मान्छे, वरिष्ठ सदस्य भएर बस्ने चलन छ। वरिष्ठ सदस्य बनाएर त्यसलाई पनि सँगसँगै लिएर जोडा जोडा जाने चलन बसाउनु पर्यो। त्यसलाई पाखा गरेर त्यसलाई चाहिँ ए यो चाहिँ हिजो मसँग हारेको भनेर लिएर जाँदाको समस्या भएको मात्रै हो, यो गुट गुट निस्केको। नभए गुट नबनाउने हो भने हिजो सभापतिमा शेरबहादुर देउवा र तपाईँको शेखर कोइराला लाग्नुभएको हो, उहाँहरू अलिकति मध्ये 150 मत 200 मध्ये कति फरकले तपाईँको चाहिँ शेरबहादुर देउवाले चुनाव जित्नुभएको हो। 150 200 मत चाहिँ तल पछाडि पर्ने बित्तिकै शेखर कोइराला चाहिँ निमिट्यान्डै पारेर जानुपर्छ भन्ने सोच बनाउनु भएन शेरबहादुर देउवाले। यो मेरो चाहिँ प्रतिद्वन्द्वी हो, यो यसलाई मैले वरिष्ठ सदस्य बनाएर आगामी दिनमा यसलाई पनि मैले डोर्याएर सँगसँगै डोर्याएर लिएर यसलाई हिँड्नुपर्छ भन्ने कुरा सोच राख्नु पर्यो कि। म अहिले पनि सम्झिन्छु, म आदरणीय नरेन्द्र विक्रम नेम्बाङलाई म सम्झिन्छु। यहीँ तपाईँको चाहिँ म यहीँ मेचीनगरमै मैले आफूले जानेको कुरामा म सम्झिन चाहन्छु। उहाँले एकचोटि चाहिँ तपाईँको भाषण गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ राधास्वामीमा भाषण गर्नुभयो, म कहिले पनि बिर्सिन्न क्या। उहाँले धनप्रसाद गुरुङ र मणि उप्रेती चुनाव लड्नु भएको थियो क्षेत्रीय सभापतिमा। धनप्रसाद गुरुङ तपाईँको एक भोट कि दुई भोटले तपाईँको पछि पर्नुभयो क्षेत्रीय सभापतिमा, मणि उप्रेती सभापति बन्नुभयो। तपाईँको हेर्नुहोस्, उहाँ त्यसरी हारेको मान्छेलाई तपाईँको काङ्ग्रेसले सँगसँगै डोर्याएर उहाँलाई पनि ए तपाईँ हारेको होइन, तँलाई पनि वरिष्ठ सदस्य होस्, तँ पनि लिएर हिँड भनेर उहाँलाई हरेक पार्टीमा हरेक कुरामा इन्भल्भ गराएर लिएर आएको थियो भने धनप्रसाद गुरुङ आज काङ्ग्रेसमै हुनुहुन्थ्यो। तर काङ्ग्रेसले त्यस पछाडि तपाईँको चुनाव हारिसकेपछि उहाँलाई सोद्धा पनि नसोध्ने, उहाँलाई धकेवाला पुछ्दा पनि नपुछ्ने, ए हारेको भन्ने बनाइयो, बनाएर उहाँलाई पुछ्दा नपुछ्दा धनप्रसाद गुरुङ आज बिचरा तपाईँको हाम्रो आदरणीय नेता, हामीले तपाईँको उहाँका पछाडि लागेर उहाँको पछाडि उहाँलाई उपमेयर बनाउनुपर्छ भनेर बिहानदेखि बेलुकासम्म खटेर लागेर हिँडेका मान्छे हामी धनप्रसाद गुरुङलाई। उहाँ एकदम इमान्दार, पार्टीमा इमान्दार मान्छे पनि हुनुहुन्थ्यो। हिजो तरुण दलको चाहिँ तपाईँको केन्द्रीय सदस्य बन्नुभएको, तरुण दलको जिल्ला सभापति बन्नुभएको, उहाँ जस्तो मान्छे पाखा लगायो। यो किन पाखा लगायो भन्दाखेरि उहाँले क्षेत्रीय सभापति लड्नुभयो, क्षेत्रीय सभापति लड्ने बित्तिकै उहाँको पत्ता साफै भयो, हारेको मान्छे भयो, साफै भयो, आज आएर अरू पार्टीमा जानुभयो।
हारेको मान्छे भनियो।
मैले भन्नु खोजेको कुरा के भने जित हार जोसुकै भए पनि सँगसँगै पार्टीमा त उत्तिकै खटेका, उत्तिकै चाहिँ त्याग तपस्या दिएका मान्छेहरू छन् नि त। अलिकति मध्य तल पऱ्यो भन्ने बित्तिकै त्यसलाई चाहिँ पाखै लगाएर त्यसको गुटै अलग गराएर जाने जुन हाम्रो चाहिँ त्यो छ, त्यो कुरालाई चाहिँ निमित्त नपार्नुपर्छ। मै आज तपाईँको हेर्नुहोस्, मलाई तपाईँले हेर्न सक्नुहुन्छ म कुन गुटको मान्छे, मेरो गुटै छैन,
तपाईँ काङ्ग्रेसको?
म काङ्ग्रेसको गुट हो, काङ्ग्रेसको मान्छे हो म। आफूले मलाई आफूलाई भन्छु म गुट सुट, यो गुट त कसले गर्छ भन्दाखेरि जो तपाईँको असक्षम मान्छेहरू छ, जसले असक्षम मान्छेहरू जो प्रतिस्पर्धामा जान डराउँछ अनि त्यसले गुटको सहारा खोज्छ। साँचो मान्छे तपाईँको चाहिँ जनतामा सबैमा भइरहेको मान्छे सबै छ भने के को गुट न सुट। मलाई हेर्नुहोस् न, हिजो मलाई चाहिँ तपाईँको गुट थियो त मेरो, मलाई कोही गुट थिएन। मलाई तपाईँको चाहिँ यता चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ मलाई सहयोग केही पक्षले सहयोग गर्ने, केही पक्षले सहयोग नगर्ने भन्ने कुरै थिएन। मलाई सबैजनाले मलाई सहयोग गरेको, जहिले भयो भन्दै हो हो हो।
तपाईँले सबैलाई जय नेपाल भन्दै हिँड्नु, सबैले जय नेपाल भन्थे होइन, त्यही त भन्नु पर्यो।
म यहाँ दायाँ बायाँ म जान्दिनँ पनि।
अब नि जस्तो मेचीनगरमा तपाईँ जस्तो एउटा इनर्जेटिक पर्सन हुनुहुन्छ, नेपाली काङ्ग्रेसलाई लिड गरिराख्नु भइरहेछ, मेचीनगरको काङ्ग्रेसलाई अझ अगाडि बढाउनका लागि चाहिँ कस्ता कार्यक्रम लिएर जाँदै हुनुहुन्छ?
अब यो के छ भने चाहिँ अहिले हामी तपाईँको चाहिँ प्रत्यक्ष अब मैले भनिसकेँ, हामी बाहिर बसेर अब पार्टीले के नै कार्यक्रम गर्ने, पार्टीका चाहिँ जिल्लाबाट आएका हरेक कार्यक्रमहरू, जिल्लाबाट दिएका निर्देशनहरू हामी सबै कुरा गरेर हिँडिरहेका छौँ। जनताका सुख दुःखमा हामी साथ दिएर हिँडिरहेका छौँ। हरेक जनतामा तपाईँ अहिले पनि म दिनभरि तपाईँको मैले भनिसकेँ, म एकदम तपाईँले 7:30 बजे बोलाउनु भएको, म 7:30 बजे आएँ। म दुई चारजना मान्छेको अझै पनि काम गरेर हिँडिरहेको मान्छे हो म। तपाईँको चाहिँ सङ्गठन राम्रो बनाउने कुरामा, पार्टीले दिएका निर्देशनमा र अधिवेशन गर्नुपर्ने कुराहरू, वार्षिक सम्मेलन गर्ने कुराहरूमा हामी लागिरहेछौँ, हामीले गरिरहेछौँ, मिटिङहरू हामी बसिरहेछौँ होइन। अब जनताले परेको अप्ठ्यारो परेका समस्या दुःखहरूमा हामी हिँडिरहेकै छौँ होइन। अब अधिवेशन आउँदैछ हाम्रो 84मा चाहिँ काङ्ग्रेसको चाहिँ अधिवेशन, 84 83मा अधिवेशन।
एउटा चर्चा नि, मैले यो तपाईँलाई अलिक छिटो सोधेँ जस्तो पनि होला कि अब आउने चाहिँ नेपाली काँग्रेसको महाधिवेशनमा सुदय पनेरुको नाम क्षेत्रीय सभापतिमा आउँदैछ, के यो मैले सुनेको कुरामा काहीँ सत्यता छ?
अब यस्तो हो, अब हेर्नु म तपाईँको चाहिँ अब मैले तपाईँको नगरको सभापति म भइसकेँ, 15वटा वार्डको म सभापति भइसकेँ होइन। अब प्रदेशमा जाउँ जम्मा 10वटा र 11वटा चाहिँ वार्ड छ होइन। म प्रदेश नगरको सभापति भइसकेपछि मैले जाने ठाउँहरू म खोज्दैछु, सल्लाह पनि गर्दैछु नेतृत्वहरूसँग। मैले मात्रै पनि भनेर पनि हुँदैन, काँग्रेस एउटा सङ्गठनमा त यसको सिस्टम छ, सिस्टम कुराहरूमा छ, नेताहरू पनि हुनुहुन्छ, नेताहरूको पनि सरसल्लाह गर्नुपर्छ, नेताहरूसँग सरसल्लाह गर्नुपर्छ,
कार्यकर्ताले फेरि तपाईँलाई रुचाए भनेदेखि तपाईँको इच्छा छ भनेर चाहिँ भन्न चाहिँ सकियो होइन।
सोच्नुपर्छ, सोच्नुपर्छ, सोच्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस् हस् हस्
चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् तपाईँलाई।